पाँचौं अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता 2075 माइभ्याली गोल्ड कप 2075 फागुन 26 देखि 2075 चैत्र 5 सम्म हुँदैछ।
अहिले नेपाली राष्ट्रिय गानमा दुवै देशका खेलाडीहरू हुनुहुन्छ। त्यसै गरी यस मञ्चमा आसीन प्रमुख अतिथि सहित अतिथिहरू र सम्पूर्ण क्षेत्रका दर्शकहरू पनि राष्ट्रिय गानको भावनामा आफूलाई समर्पित गरिरहनु भएको छ। खेल सुरुवात भइसकेको छ। निकै राम्रो अवसर हुन सक्छ हिमालयन शेर्पालाई, अझै पनि सुरुवाती क्षणमा झड्का लाग्न सक्छ। हङकङलाई पहिलो गोल निकाल्न सफल भएको छ हङकङ। पहिलो मिनेटमा नै, खेल सुरु भएको पहिलो मिनेटमा नै हङकङले अग्रता लिएको छ र हङकङका लागि
कति
मेरो समस्या कि यस्तो भइदियो कि ट्राइपोड हो चाहिँ अग्लो मिलेन।
बिग्रेसलाई क्या मैले यो किन यस्तो रोड लडेको
आदरणीय दर्शक महानुभाव, र अहिले पनि निकै राम्रो आक्रमण बनिरहेको छ हिमालयन शेर्पाले र पछिल्लो समय एउटा राम्रो फ्री किकको अवसर पाएको थियो। जर्सी नम्बर 5 ले प्रहार गर्दैछ निरोज बस्नेत। अघि पनि उनले फ्री किक प्रहार गरेका थिए र पुनः फ्री किकको रिबाउन्डमा पनि उनले अर्को प्रहार गरे, तर त्यो बल आकाशिएको छ, क्रसबारभन्दा धेरै माथिबाट बाहिरिएको छ। 2-0को अग्रता लिए पछाडि निकै मुस्किल परिरहेको छ हङकङलाई खेलमा फर्किनको निम्ति। हङकङले केही प्रयास गरेको थियो। केही क्षण अगाडि एउटा उत्कृष्ट अवसर सिर्जना गरेको थियो हङकङले। त्यहाँनिर जर्सी नम्बर 10 का दिपेश मोक्तानले हिमालयन शेर्पाको पेनल्टी क्षेत्रमा निकै राम्रो अवसर पाएका थिए, तर उनको प्रहार सशक्त हुन नसक्दाखेरि हिमालयन शेर्पाका गोलरक्षक किशोर गिरीले सहज बचाउ गरिदिएका थिए र त्यस पछाडि लगातार हिमालयन शेर्पा खेलमा हाबी भइरहेको छ। निकै कठिन परिरहेको छ हिमालयन शेर्पालाई रोक्नको निम्ति हङकङ टोलीलाई। हङकङले अहिलेसम्म 3 जना खेलाडी परिवर्तन गरिसकेको छ र पछिल्लो समय अहिले भर्खरै मात्रै जर्सी नम्बर 19 का सुनिल तिवारी मैदान प्रवेश गरेका छन् भने निश्चल तुलासन जर्सी नम्बर 16 बाहिरिएका छन् र अहिलेसम्म दिकी चौधरी, आशिष चापागाई जर्सी नम्बर 14 र सुनिल तिवारी जर्सी नम्बर 19लाई हङकङले परिवर्तन गरेर मैदान छिराएको छ। र त्यहाँ फल्ट हुन पुगेको थियो। त्यहाँ हङकङ नेप्लिज एकाडेमीका खेलाडीले फाउल खेलेपछि आजका मुख्य निर्णायकले फ्रीकिक खाने अवसर दिएका छन् हिमालयन शेर्पालाई। चैत 2 गतेसम्म चल्ने माइभ्याली गोल्ड कपको पाँचौँ संस्करणका विजेताले 7 लाख रुपियाँ पुरस्कार जित्नेछन् भने उपविजेताले 4 लाख रुपियाँमा चित्त बुझाउनेछ।
निकै राम्रो ड्रिब्लिङ थियो त्यहाँ। अहिले बल पास गरिदिएका छन् जर्सी नम्बर 18 समीर लिम्बूलाई। समीर लिम्बू, तर समीर लिम्बूलाई कुनै पनि मौका दिएनन् त्यहाँ निरोज बस्नेतले। हिमालयन शेर्पाका लिइसकेको छ, 2 गोलले पछि पारेको छ हङकङलाई। यही अवसरमा उसले आफू सुन्दर खेल पस्कन खोजिरहेको छ दर्शकहरूलाई। सुन्दर खेलको नमुना प्रस्तुत गरेर अर्को खेलको लागि चाहिँ उसले दर्शक समर्थन लिन चाहन्छ र यो आज जित्ने टिमले पर्सिको खेलमा 3 स्टारसँग प्रतिस्पर्धा गर्नेछ। निकै राम्रो ठाउँमा बल पाएका छन्, त्यहाँ बलका लागि सङ्घर्ष गरिरहेका छन् त्यहाँ हङकङका खेलाडी पनि। त्यहाँ जर्सी नम्बर 21 थियो प्याट्रिक गोवा। प्याट्रिक गोवाले निकै ठाउँमा निकै राम्रो स्थानमा पोखरा हङकङको पेनल्टी क्षेत्रभन्दा केही बाहिर अवसर पाएका थिए, तर उनले सही ढङ्गले प्रहार गर्न सकेनन्। अहिले उलरिच सिबे प्याट्रिकलाई दिएका छन्। ब्याक पास रवि थापा, उलरिच सिधै अगाडि दिन चाहन्थे उनी बिसन गुरुङलाई, तर बिसन गुरुङ बलसम्म पुग्न सकेनन्। अभिजित रोयको लामो प्रहार
Time
उलरिच सेबेलाई
only 2 minutes.
राम्रो ठाउँमा बल निकालिदिएका छन्। निकै राम्रो अफसाइड मानिदिएको छैन त्यहाँ, तर निकै राम्रो ठाउँबाट गोल गर्न चुकेका छन् ड्याडे बम्बा।
Jersey number 10 Dipesh.
एकजना हुन्छ त्यहाँ है।
कहाँ प्रेसर दिएको अहिले हेर्नु नि, हङकङले प्रेसर दिएको।
दामी प्लेयर देखाएर एकछिन।
मध्यभागमा बल, राम्रो अवसर हुन सक्छ हिमालयन शेर्पाको लागि फेरि गोल नगर्न निम्ति सुनिल खड्का छन्। ह्याट्रिक पुरा गरेका छन् सुनिल खड्काले, ह्याट्रिक पुरा गरेका छन्। आजको खेलमा पहिलो, दोस्रो र चौथो गोल हिमालयन शेर्पाका लागि गरेका छन्। दिएको छ। पुनः हिमालयन शेर्पा आक्रमण बुन्दै मनबहादुर तामाङ, मनबहादुर तामाङको नाममा रह्यो पाँचौँ गोल। मनबहादुर तामाङले उत्कृष्ट गोल गर्न सकेका छन्। निकै माइबाली गोल्ड कपको पाँचौँ संस्करणको दोस्रो दिनको खेल निकै भारी परेको छ हङकङ टिमलाई।
इन्जुरी समय मात्रै 2 मिनट। इलाम जिल्ला फुटबल सङ्घका अध्यक्ष महेश श्रेष्ठज्यू।